त्यो बालेनले त भत्काउने भन्दा के काम गरेको छैन, विनाशभन्दा केही काम गरेको छैन। त बालेन त म त जङ्गली हात्ती भन्छु, हात्तीले घर भत्काउँछ नि। नाङ्गो नाच देखाइरहेका छन् रासपाका कार्यकर्ताहरू, नेताहरूले। यसले के स्पष्ट हुन्छ भने रासपा समाप्त भइसकेको छ। यतिको संविधान, यतिको उत्कृष्ट व्यवस्था, यतिको अधिकार अमेरिकाको जनताले पाएका छन्, नेपालीले त्यति अधिकार पाएका छन्।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा एमालेका युवा नेता रामप्रसाद रिजालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हवस्, नमस्कार, धन्यवाद।
सरकार सुशासन समृद्धि भनिरहेछ, जनतामा चरम निराशा जस्तो पनि देखिन्छ। एमालेका नेताहरूले त अरू केही नपाएर रवि लामिछानेको धरौटी एउटा ब्याङ्क जवानी बस्दा त्यो पनि अब अनुसन्धान गर्नुपर्छ, त्यो पैसा पनि कहाँबाट आयो भनेर पछि लगाइरहेछन्। एमाले किन यति धेरै रवि लामिछानेको पछि लाग्यो?
होइन, एमाले रवि लामिछानेको पछि लागेको छैन, कसैको पछि अथवा अघि लागेको छैन। पहिलो कुरो यो सरकार किन बन्यो भनेर तपाईँहरूले बुझ्नुपर्छ। जब भनौँ चुनाव भयो, आम
यो सरकार त एमाले कङ्ग्रेसका नेताहरू भ्रष्ट नेताहरू समातिन लाए त्यही भएर बन्यो भनेर त त्यो भाष्य सिर्जना भइरहेछ।
होइन, अब यसो गर्नु न, तपाईँले पनि क्वेसन गर्नु, अझै गर्नु, मलाई उत्तर दिन चाहिँ मौका दिनु क्या। अब तपाईँले दिनु भएन कुरो बिग्रिन्छ क्या, फेरि एउटा भन्न खोजिन्छ त्यो बिर्सिन्छ क्या। मैले भन्न खोजेको जब होइन 79 सालको आम निर्वाचनपछि कुनै पनि दलले बहुमत ल्याएन, त्यहाँपछि प्रचण्डजी नेपालको प्रधानमन्त्री भए, घरि एमालेलाई प्रयोग गर्ने, घरि काङ्ग्रेसलाई प्रयोग गर्ने, जसले गर्दा सरकार अस्थिर भए सरकारहरू, जसको कारणले यो गठबन्धन बनेको सरकार स्थिर बन्नै हो, मुलुकमा सुशासन दिनै हो। होइन, अहिले जुन किसिमको तपाईँले समस्या भन्नुभयो, मुलुकमा चाहिँ जुन किसिमको वितृष्णा बढ्यो, त्यो यो वितृष्णालाई अन्त गर्नु र भ्रष्टाचारीहरू र अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउनु नेकपा एमाले र काङ्ग्रेसको शक्तिशाली गठबन्धन बनेको हो एकातिर भने, अर्कोतिर के छ भने यो व्यवस्था त्यसै आएको होइन नि। माओवादीको सशस्त्र विद्रोह पनि त्यहाँ छ, नेकपा एमाले काङ्ग्रेस लगायत दलहरूको के छ भन्दा त्यहाँ चाहिँ आन्दोलन, सहमति, सम्झौता छ, सङ्घर्ष छ। विभिन्न आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडेका वर्गहरूले गरेका आन्दोलन, सहमति, सम्झौताबाट प्राप्त भएको यो गणतन्त्र, यो लोकतन्त्र, यो सङ्घीयता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्था, महिलाले आरक्षण पाएको अवस्था छ, उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेको यो व्यवस्थालाई समाप्त गर्न केही स्वतन्त्र नामका झुन्डहरू, राजावादी नामका झुन्डहरू लागे। त्यस कारणले एकातिर यो व्यवस्थालाई जोगाउन र यो व्यवस्थालाई मात्र होइन, यो व्यवस्थाको रक्षा नभए यो मुलुक चाहिँ असफल हुने, मुलुकैमा चाहिँ मुलुकै नरहने जस्तो अवस्थाको सिर्जना भएर मुख्य कारण यसको लागि एमाले र काङ्ग्रेस के छ भन्दा गठबन्धन बनेको छ र यो गठबन्धन बनेपछि सरकारका कामहरू भइरहेका छन्। तर यो सरकारलाई असफल बनाउन, यो व्यवस्थालाई असफल बनाउन रवि जस्ता, हर्क जस्ता, बालेन जस्ता, दुर्गा प्रसाई जस्ता कुपात्रहरू जसको यो व्यवस्थामा कुनै भूमिका छैन नि, यो गणतन्त्र ल्याउनुमा कुनै भूमिका छ, यो व्यवस्थामा बसेर मेयर भएका छन्, हिजो सांसद मन्त्री भए, तर यो व्यवस्था ल्याउनुमा कुनै भूमिका नखेलेका पात्रहरू, कुपात्रहरू नेपालको राजनीतिमा अहिले हाबी हुन खोजे। सरकारले गरेका कुराहरूलाई कुप्रचार गर्ने, राम्रा कामहरूको प्रचार नगर्ने, विभिन्न सामाजिक सञ्जालहरू, अनलाइनहरू, युट्युबहरूलाई किन्ने, फेक आइडीहरू बनाउने, नेकपा एमालेका नेताहरू लगायतलाई चाहिँ के गर्ने, काङ्ग्रेसका नेताहरू लगायत प्रधानमन्त्री लगायतलाई चाहिँ गाली गलौज गर्ने, अपशब्दहरू प्रयोग गर्ने, त्यस्ता लेख्ने कामहरू भइरहेका छन्। त्यस कारणले यो सरकार अब सुशासन समृद्धिमा त लागेको छ भने यस्ता किसिमका लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा अराजक झुन्डहरू जुन मनपरी गाली गरिरहेछन्, मनपरी लेखिरहेछन्, उनीहरूले लेखेका, उनीहरूले बोलेका होइन, मेरो इन्टरभ्यूमा पनि धेरै गालीहरू आइरहेका छन्। मलाई सामाजिक सञ्जाल मार्फत मात्र होइन, मलाई डाइरेक्ट फोन गरेर मेसेन्जर अडियोमा गरेर तँलाई मार्छु भनिरहेका छन्। यस्ता कुपात्रहरू, अराजकहरूलाई चाहिँ अब यो सरकारले नियन्त्रण गर्छ, यो सरकारले त्यस्तालाई जेल हाल्छ, किनभने यो विधिको शासन चलाउँछ, गणतन्त्रको।
ए सरकारको आलोचना गर्नेलाई जेल हाल्ने।
तपाईँले कुरो बुझ्नु भएन, सरकारको आलोचना भनेको होइन। मैले इन्टरभ्यू दिन्छु, अर्कोले इन्टरभ्यू दिन्छु, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली दिइरहेछ। केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री, राष्ट्रवादी नेता होइन, उहाँलाई चाहिँ जिउँदो मान्छेलाई सामान्य रुगाखोकीले 2-3 दिन बस्दाखेरि हार्दिक श्रद्धाञ्जलीको भिडियोहरू बनायो। त्यस कारणले अहिले यो अराजक ढङ्गले केही परिचालित पात्रहरू होइन, यो मुलुकको हित नचाहने तत्त्वहरू होइन, कुतत्त्वहरू सक्रिय भइरहेका छन्। अब यस्ता सामाजिक सञ्जालको नाममा, युट्युबको नाममा, अनलाइनको नाममा, मिडियाको नाममा जुन किसिमले नै गलत प्रचार प्रसार गरिरहेका छन्, तपाईँ र तपाईँको परिवार, तपाईँको छोरो अथवा तपाईँको छोरी सँगै बसेर हेर्न नसक्ने शब्दहरू लेखिरहेका छन्, त्यस्ता किसिमका भिडियोहरू अपलोड गरिरहेका छन्। यस्तोलाई छाडा तन्त्र बढिरहेको छ। यो अराजक गर्ने, जे पाए त्यही लेख्ने, तपाईँले भने जस्तो मनपरी शब्दहरू लेखिराख्ने र यो सरकारले केही गरेन, यो व्यवस्थाले केही गरेन भनेर जनतामा चाहिँ भ्रम फैलाउने, दुष्प्रचार गर्ने, गलत प्रचार गर्नेहरूमा यो सरकारले अब त्यस्ता कुतत्त्वहरूलाई कारवाही गर्छ, कानुनको नियन्त्रणमा ल्याउँछ।
तपाईँहरू रवि लामिछानेको मुद्दादेखि नै संसदीय समिति त बनाउनु पर्दैन भनेर प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री तात्कालीन एमालेका अध्यक्षले त पर्दैन भन्नुभएको थियो। पछि समिति बन्यो। समिति बनिसकेपछि सरकारले कार्यान्वयनमा लानको लागि भनेर रवि लामिछानेलाई पक्राउ गर्यो। अनुसन्धानमा विभिन्न जिल्ला पनि घुमाइयो। अहिले धरौटीमा उनी छुटिरहेछन्, 3टा जिल्लाबाट त छुटिसक्यो। 2 करोड 25 लाख। अब त्यो त्यत्रो पैसा पनि ब्याङ्कले किन धरौटीमा पैसा बुझाइदियो? प्रभु ब्याङ्कले के आधारमा विश्वास गर्यो? त्यो विषय नै अनुसन्धान गर्नु पर्यो भनेर तपाईँ लागिरहनु भएको छ।
अब यो सरकार नै बनेको यस्ता अपराधीहरू, रवि जस्ता ठगहरू होइन, म प्रमाणसहित तपाईँलाई भनिदिन्छु किन ठग हो भन्ने कुरो के।
रवि लामिछाने ठग हुन्।
त्यस कारणले मैले भन्न खोजेको यो सरकार बनेको केपी प्रमाण, पहिलो प्रमाण के छ भने नेपालको संविधानको धारा 51मा कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा निकाल्नै मिल्दैन, तर रविको डिजाइनमा त्यो मिडिया ग्रुपले करोडौँ रुपियाँ चाहिँ के गर्छ निकालेको छ।
रविले ठगेको प्रमाण के के छ?
त्यो कानुन विपरीत छ, योजनाबद्ध।
रवि लामिछानेले त थाहा छैन भनिरहेछन्, जीवी राईले कहाँ कहाँबाट पैसा ल्याए भनिसक्यो।
थाहा छैन रवि लामिछानेलाई, थाहा नपाई 814वटामा रविले चेकमा साइन गरेको छ। त्यो साइन गरेपछि रविको खातामा पैसा आएको छ, त्यो पैसामा रविले तलब खाएको छ, मोजमस्ती गरेको छ, बिहेको पार्टी गरेको छ। अनि यो पहिलो कारण भने अर्को कारण के हो भने तपाईँको कुनै पनि अभियुक्तलाई अदालतले के शर्तमा ऊ निर्दोष हुन्छ भने उसलाई साधारण तारिकमा छोड्यो भने, तर तपाईँले भनिसक्नुभयो 2 करोड 25 लाख धरौटीमा रवि छुटेका छन्। त्यो छुट्नुको अर्थ रवि निर्दोष होइन, त्यसको अर्थ त्यो रविको ठाउँमा पैसा राखिएको छ क्या, पैसालाई राखेर उहाँ चाहिँ के छ भन्दा धरौटीमा छुटेको छ। त्यस कारणले उहाँका गतिविधिहरू पहिलो कुरो 814वटा चेकमा साइन गर्नु।
एमाले नेता ऋषिकेश पोखरेल, उनकी श्रीमती एउटा सहकारी प्रकरणमा जुन जोडिन्, बिहान अदालत जाने खाना खाएर धरौटीमा 10 लाख धरौटीमा बेलुका खाना खान, घरकै खाना खान आउने परिस्थिति सिर्जना भयो। तर राजसभाका सभापति यत्रो समयसम्म विभिन्न जिल्लाहरू घुम्दै धरौटी तिर्दै हिँड्न पर्ने परिस्थिति छ।
अब यो केस यो
यसमा पनि सरकार कुनै पनि हिसाबमा पक्षपाती छैन भनेर जनताले पत्याइदिन पर्ने।
सरकार पक्षपाती छैन। मैले अघि पनि भने यो सरकार अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई तह लगाउनकै लागि बनेको हो होइन। त्यस कारणले भ्रष्टाचारीको कुनै पार्टी, जात, धर्म, संस्कार हुँदैन। मैले हिजो अघि पनि भने नेकपा एमालेका तत्कालीन बालबाला सचिवलाई पनि यो सरकारले भनौँ न जथा एमाले चाहिँ कारवाही गरेको अवस्था थियो, पार्टीबाट निष्कासन गरेपछि उहाँ अहिले पनि जेलमा हुनुहुन्छ होइन। हिजो बालबाला सञ्चार मन्त्री जेपी गुप्ता पनि के हुनुभएको थियो, जेल जानुभएको थियो क्या बालबाला। मैले भन्न खोजेको कुरो यो अहिले हेर्ने निकाय भनेको को भन्दा प्रहरी प्रशासनले हिरासतमा राख्छ, यी अभियुक्तहरूको बयान कसले लिन्छ? सरकारी वकिलहरूले लिने होइन, अदालतमा यो बहस हुने भएको कारणले गर्दा हिजो तत्कालीन प्रधानमन्त्रीले संसद विघटन, अहिलेको प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री पनि केपी शर्मा ओलीज्यूले संसद विघटन गर्दा पनि अदालतले खारेज गरेको अवस्था थियो, हो कि होइन? त्यस कारणले अदालत भनेको छुट्टै संस्था हो, सरकार भनेको छुट्टै संस्था हो। र मैले भन्न खोजेको नेकपा एमालेका नेता जोसुकै हुन्, यदि उनीहरूले अपराध गरेका छन् भने, भ्रष्टाचार गरेका छन् भने उन्मुक्ति पाउँदैनन्, पाउनु हुँदैन। र तपाईँले भन्नुभयो अञ्जना कोइरालाको विषयमा पनि त निर्दोष भनेर अदालतले छोडेको छैन, उहाँलाई पनि 10 लाख धरौटीमा छोडेको अवस्था छ। ऋषिकेशजी सार्वजनिक लेखा समितिको सभापति धनराज गुरुङ लगायतका नामहरू आएका छन् होइन। त्यो सत्य तथ्यमा जान्छ क्या सरकार, अनुसन्धानमा जान्छ। अरूले भनेको भरमा चाहिँ उसमा हालिहाल्नुपर्ने, अनुसन्धानमा हालिहाल्नुपर्ने कुरो होइन। तर तपाईँले भनेको कुरो यो सत्य हो भने यदि धनराजजीले पनि होइन दोषी हुनुहुन्छ भने, ऋषिकेश पोखरेल पनि दोषी हुनुहुन्छ भने यो सरकारले उहाँहरूलाई पनि उन्मुक्ति दिँदैन, कानुनको कटघरामा उभ्याउँछ। तर के छ भने कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने होइन, कान समात्नुपर्छ भने जस्तै यो सरकार गम्भीर छ। यो सरकारले आफ्ना नेतालाई चाहिँ जोगाउने, आफ्ना पार्टीका मन्त्रीलाई जोगाउने, अर्को पार्टीलाई थुन्ने भन्ने होइन। अभियुक्तहरू, अपराधीहरू, बलात्कारीहरू, तस्कर गर्ने तस्करीहरूको कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै संस्कार हुँदैन। यदि बहालवाला मन्त्रीहरूले पनि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने यो सरकार, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार तिनीहरूलाई कानुनको कटघरामा उभ्याउँछ। अब त्यो को दोषी हो कि होइन भन्ने कुरो त के छ भन्दा त्यसको छिनोफानो गर्ने निकाय भनेको अदालत हो। अदालतमा रविको के छ भन्दा चाहिँ बहस पैरवी भइरहेको छ, उहाँ करोडौँमा धरोटीमा छुटेको अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको रविले यत्रो पैसा कहाँबाट ल्याएर धरोटीमा छुटिरहेका छन्? हिजो लुटेका पैसा, ठगेका पैसाहरू अहिले बुझाइरहेको जस्तो देखिन्छ।
प्रभु ब्याङ्कले ब्याङ्क ग्यारेन्टी बसिरहेछ, त्यहाँ त पैसा क्यास पैसा त बुझाएको छैन।
त्यस कारणले प्रभु ब्याङ्क किन बस्यो भन्ने कुरोमा अनुसन्धान गर्न नपाउने, एउटा अभियुक्तलाई, एउटा सहकारी प्रकरणको ठगलाई ठगै भन्नुपर्छ। मैले अघि भनिसकेँ प्रमाण, उहाँ साधारण तारिकमा उहाँ छोडिनु भएको छैन, उहाँ करोडौँ धरोटीमा पर्नुभएको छ, बुझाउनु परेको छ। अर्को कुरो उहाँले चाहिँ तपाईँको मैले एउटै चेकमा साइन गरेको छैन, मलाई थाहा छैन भनेर 814वटा चेकमा रविजीले साइन गर्नुभएको छ। त्यति मात्र होइन, नेपालको संविधानको धारामा कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा निकाल्नु नमिल्ने पैसा उहाँहरूले चाहिँ कानुन विपरीत योजनाबद्ध ढङ्गले, नियोजित ढङ्गले पैसा निकालेको देखिन्छ। त्यस कारणले रवि चाहिँ अभियुक्त मात्र,
ए रवि लामिछानेको ब्याङ्क ग्यारेन्टी बसेको भरमा अब प्रभु ब्याङ्कलाई पनि अनुसन्धानको दायरामा तान्नुपर्छ।
अब यो त मैले तान्ने होइन, यो त यो देशको निकाय होला नि,
किन एमालेका नेताहरू चाहिँ यति धेरै रासोपा, विशेष गरी रवि लामिछानेलाई देख्नै नसहे जस्तो असह्य भयो?
होइन। यो तपाईँहरूको कुरो नि, यो कुरै केटाकेटी कुरो छ कि नेकपा एमाले जस्तो पार्टी अहिलेको सरकार एउटा रविको पछि लागेको छैन। रवि होस् कि छवि होस् कि हरि होस् कि राम होस् कि श्याम होस् कि सीता हुन् कि गीता हुन् कि, यदि भ्रष्टाचार गरेका छन् भने, अपराध गरेका छन् भने उनीहरूलाई कानुनको कटघरामा उभ्याएर यो सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले जेल हाल्छ। कसैलाई प्रतिशोध साध्दैन। यति प्रतिशोध नेकपा एमाले साधेको भए दुईचोटि गृहमन्त्री रविलाई केपी शर्मा ओलीले बनाएको, कसले बनाएको? त्यस कारणले प्रतिशोधको कुरो होइन। भोलि मैले गल्ती गरेँ भने मैले सजाय पाउनुपर्छ। रविले गरेको सजायको, उहाँले गरेको कर्म, उहाँले गरेको गल्ती, उहाँले गरेको ढाकछोप, उहाँले गरेको अपराधको उहाँले सजाय पाउनै पर्छ। गृहमन्त्री भएको नाताले होइन, पूर्व गृहमन्त्री भएको नाताले, राजसभाको सभापति भएको नाताले उहाँलाई छोड्नु हुँदैन। नेकपा एमालेका कुनै पनि नेताले, बालबला मन्त्रीले अथवा काङ्ग्रेसका मन्त्रीले पनि यदि भ्रष्टाचार गरेको प्रमाणित भेटिन्छ भने, प्रमाणहरू भेटिन्छ भने होइन, प्रमाणहरू भेटिन्छ भने यो सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले कारवाही गर्न तयार छ। त्यस कारणले यो कसैलाई प्रतिशोध साझेको होइन। रविले गरेको कर्मको सजाय उनले भोग्नै पर्छ, मैले गरेको कर्मको सजाय मैले भोग्नै पर्छ। धान रोपेको ठाउँमा धानै फल्छ, मकै रोपेको ठाउँमा मकै फल्छ। तर पार्टी सभापति भएको नाताले, गृहमन्त्री भएको नाताले कुनै समय नेकपा एमालेको त बहुमत नभएकोले हिजो सरकार बन्न त होइन राजसभा गयो, भोलि पनि जान सक्छ, भोलि पनि राजसभाका नेताहरू मन्त्री हुन सक्छन्। तर मन्त्री हुनुको अर्थ ती नेताहरूले होइन भ्रष्टाचार गरेका छन्, ठगेका छन्, कुनै अपराधजनक अथवा अपराधमूलक काम गरेका छन् भने पछिको सरकारले अथवा छोड्ने कुरो आउँदैन। र अर्को कुरो, मुख्य कुरो त अदालतले गर्ने हो क्या।
प्रधानमन्त्री केपी ओली सुशासन समृद्धिको नारा लगाएर थाक्नुहुन्न, तर जनता पानी पनि खान नपाउने परिस्थितिमा छन्। धरान उपमहानगरपालिकामै पानीको अभाव भयो, पानी पनि खान पाएनन् जनताले भनेर त्यहाँका मेयर रित्तो गाग्री लिएर सिंहदरबारसम्म आइपुगे। यसलाई कसरी हेर्नुपर्छ?
अब हर्क साम्पाङको विषयमा त मैले धेरै मिडियाहरूमा भनेको थिएँ। हर्क साम्पाङले एउटा यहाँ मेरो कुरो सुन्नु, यो मेरो कुरो सुन्नु न, एउटा वार्डमा पनि उहाँले खानेपानी लगेको छैन मैले भनेको थिएँ।
केन्द्रीय सरकारको दायित्व होइन जनतालाई खानेपानी उपलब्ध गराउने?
तर सारा सामाजिक सञ्जाल मिडियामा हर्कले धरानमा पानी खुवायो पाइप तानेर भन्ने खालका भाषीहरू सिर्जना गरिए। तर के छ भने पानी धरानका जनताले खानु पाउनुपर्छ, पानी खानु पाउनु पर्दैन भनेर यो सरकारले भनेको छैन। तर हर्क साम्पाङको जुन किसिमको गतिविधि बढिरहेको छ, अराजक गतिविधि, जुन किसिमको एउटा जुन किसिमको चाहिँ उसको गतिविधि बढिरहेको छ, एउटा मेयरको चाहिँ
ए हर्क साम्पाङ अराजक भयो, खोलामा गएर पाइपमा पाइप बोकेर पानी जनतासम्म पुर्याउने मेयर अराजक हुन्छ?
मेरो कुरो सुन्नु र तपाईँ पहिले कुरो सुन्नुहोस्। हर्क साम्पाङले मेयर भएदेखि गरेको एउटा काम भन्नु तपाईँ, जुन खोइ कहाँ आयो पानी तपाईँले देख्नुभएको छ?
पाइपबाट पानी ल्याए खोला खोलामा गएर धरानमा पानी आहा,
म पानी आएको भए किन रितो गाग्री बोकेर आउनुपर्छ?
दीर्घकालीन प्रोजेक्ट चाहियो भनेर आहा नि त हो नि त।
होइन, त्यो कुरो होइन। रवि भने चाहिँ यो हर्केको दिमागै रित्तो छ, काम केही गरेको छैन, त्यही भएर रितो गाग्री लिएर आयो। एउटा गाग्रीमा पानी भर्दाखेरि धरानवासीले पानी पाइहाल्ने होइनन्, धरानका जनताले पानी पाउनुपर्छ। म पनि धरानको छिमेकी हो, छेउमै छ मेरो घर इटरी तरारा। र मैले भन्न खोजेको हर्क साम्पाङ मेयर भएपछि उटपट्याङ मात्र कामहरू गरे, यो त यस्तो भाइरस मेयर भयो, 753 जना मेयरमा सबभन्दा काम नगर्ने, कहाँ के गर्दाखेरि चर्चामा आइन्छ, अनलाइनमा आउँछ, युट्युबमा आउने, स्ट्याटस लेख्ने, मनपरी स्ट्याटस लेख्ने धरानको मेयरले हिजो जातीय द्वन्द्व फैलाउने, हिन्दू धर्मको विरुद्धमा स्ट्याटस लेख्ने, खसारे बाहुन छेत्रीको विरुद्धमा स्ट्याटस लेख्ने, हिन्दू धर्मको मन्दिरको अगाडि चर्च बनाउने, होइन, यस्ता विवादित, यस्ता जातिवादी, यस्ता जातीय हिंसा बढाउने, हर्क साम्पाङले जातीय हिंसा बढाउने, आफू चर्चामा आउने। अहिले त मुकुन्दे भन्ने छन् नि एकजना, त्यो मुकुन्दे भन्दा बढी चर्चामा आयो त्यो किसिमले हर्क साम्पाङ। हाँस्य कलाकारहरूको रोजीरोटी धेरैको खाइसकेको छ हर्क साम्पाङले। त्यसकारण मैले भन्न खोजेको म हर्क साम्पाङको विरोधी होइन, तर उसका गतिविधिहरू नि एउटा मेयरले गर्ने छैन। मेयरले गएर ढुङ्गा बोक्नु पर्दैन, ढुङ्गै ढुङ्गा भएको ठाउँमा ढुङ्गा बोक्नु पर्दैन, ढुङ्गाको कमी छैन धरानमा। म धरानमा हुर्केको मान्छे नजिकै, धरान गएको घुमेको मान्छे हो। चार कोसे झाड
तर हर्क साम्पाङले त श्रम संस्कृतिको मैले निर्माण गरेँ, सिर्जना गरेँ,
के गर्यो त, काम चाहिँ के गर्यो त, ढुङ्गा बोकेर धरान के गर्यो?
पानी ल्याए, पार्क बनाए भनिरहेछन्।
कहाँ कहाँ पाइप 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 तानेर हुने भयो नि, देशभरिका नेता सबै जनताले पाइप तान्दै हिँड्दा भयो नि, यो पढ्न पनि छोड्नु पर्छ।
1 अर्बको त पार्क बनाए, वृक्षारोपण गरिरहन्।
वृक्षारोपण जहाँ चार कोसे झाडी जङ्गल छ, नेपालको सबैभन्दा बढी जङ्गल भएको ठाउँमा वृक्षारोपण गर्न आवश्यक छैन। त्यहाँ भएका रुखहरूलाई चाहिँ काटेर चाहिँ अरूलाई चाहिँ के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। काटेर संरक्षण भन्न खोजेको मैले के हो भने त्यहाँ धेरै रुखहरू छन् क्या, छाट्नु पऱ्यो नि। मकै पनि धेरै उम्रियो भने छाटेन भने फल्दैन। रुखहरूको वृद्धि विकास हुनको लागि पनि धेरै रुखले त काम छैन नि, ठिक्क ठिक्क चाहिन्छ क्या बिरुवाहरू। बिरुवा नि त्यहाँ बढी भएका छन्, रुखहरूको कमी छैन। त्यसकारण मैले भन्न खोजेको हर्क साम्पाङका कुनै पनि गतिविधिहरू धरानको जनताको हितमा छैनन्, विकास निर्माणको हितमा छैन, विकासको गतिमा धरान बढेको छैन। हर्क साम्पाङको कारण त्यहाँका जनताहरू, उसको धरानको जनता हामी भन्दा पनि लजाउने अवस्था छ। किनभने आगामी निर्वाचनमा हर्क साम्पाङले जमानत जोगाएर देखाउनु क्या, जित्नुको कुरा नगर्नु, हार्न पनि दोस्रो हुनुपर्छ। त्यस कारणले उनका उटपट्याङहरू, स्ट्याटसहरू होइन, सामाजिक सञ्जालमा चाहिँ
अख्तियारले पनि देशभरि यत्रो भ्रष्टाचार भइरहेछ, त्यतातिर नजरअन्दाज गरेर जो श्रमबाट जुन हिसाबले पार्कहरू बने त्यो विषयमा चाहिँ प्रश्न उठाएर चिठी पठायो भनेर उनले पनि पत्र पठाए, त्यो पनि एक किसिमले।
होइन अख्तियारले के गर्यो के गरिरहेछन् हर्क साम्पाङको ठुलो कुरा। हर्क साम्पाङको यत्रो तपाईँले क्वेसन गरिराख्नुपर्ने र मैले उत्तर दिइराख्नुपर्ने मान्छे होइन।
तर अहिले त चर्चामा छन् उनी।
के चर्चामा, चर्चा त बौलाहरूको नाङ्गे हिँड्ने मान्छेहरूको पनि चर्चा हुन्छ। चर्चामा त मुकुन्दे पनि छ यहाँ चर्चामा, हाँसे कलाकारहरू चर्चामा छ।
तपाईँहरूलाई स्वतन्त्र उम्मेद्वार मेयरहरू जस्तो हर्क साम्पाङ, बालेन शाह, स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, यिनीहरूको नाम सुन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ अलि डा जस्तो, औडा जस्तो हुने हो,
होइन, एउटा कुरो नि, यिनीहरू कस्ता भएर निस्क्यो भने नि, कालिदास भन्ने एउटा तपाईँले पढ्नुभएको थियो होला, कालिदास भन्ने एउटा पात्र पछि उहाँ चाहिँ सबभन्दा विद्वान भए। उनले जुन रुखको हाँगामा बसेर टेक्थे नि, त्यही टेकेको हाँगा चाहिँ काट्ने। यी हर्क साम्पाङ, दुर्गा, रवि, बालेन चाहिँ ती कालिदास भए क्या। जुन व्यवस्थाले गर्दा यिनीहरू मेयर भए, त्यही व्यवस्था एकातिर समाप्त गर्न लागिरहेका छन् भने अर्कोतिर काम केही गरेका छैन, के गर्दा चर्चा बटुल्न सकिन्छ भनेर सामाजिक सञ्जाल तपाईँहरू जस्ता अनलाइनहरूलाई बोकेर कुदिरहेका छन्। त्यो बालेनले त भत्काउने भन्दा केही काम गरेको छैन, विनाशभन्दा केही काम गरेको छैन। त बालेन त म त जङ्गली हात्ती भन्छु, हात्तीले घर भत्काउँछ नि घर गाउँ गाउँमा, तर बनाउँदैन। त्यसकारण जङ्गली हात्तीको रूपमा बालेन कुदिरहेका छन्, हर्क हावाको रूपमा कुदिरहेका छ। केही गरेको छैन, के हाइहाइ छ?
तर जनताको माझमा त आइआई छन्।
तपाईँहरू जस्ता दुई चारजनाले इन्टरभ्यू लिएर हाइहाइ हुन्छ। हर्क बालेन के काम गर्यो? एउटा काम भन्नु, बालेनले गरेको काम एउटा भन्नु, हर्कले गरेको, रविले गरेको काम एउटा भन्नु। तपाईँ भन्नु। अहिले विस्तार
फुटपाथ विस्तार गरे, न्यु रोड हेर्नु,
गरे, अहिले तपाईँ हिँड्नु न, जम्मैतिर जाम छ। म अस्ति कलङ्की जाँदा थानकोटको गाडीमा जाँदा थानकोट जानुपर्ने भयो, म यहाँ म एक घन्टामा त्यो रिद्धि सिद्धि भन्ने गाडी आएन। त्यहाँ धेरै विद्यार्थीहरू थिए, धेरै खालका चाहिँ थिए र 8 बजिसक्यो, 8:30 बजिसक्यो, गाडी आउँदैन। अनि गाडी आउँछ, उभिन सकिँदैन, नगई भएको छैन, जाम त्यति नै छ, घन्टौँ कुर्नुपर्ने गाडीलाई आएको गाडीमा पनि उभिन नपाउने, 90 वर्षको वृद्धहरू पनि उभिन नपाउने, बस्न नपाउनेको अवस्था छ, उभिन नपाउनेको अवस्था छ मजाले। त्यस कारणले सस्तो लोकप्रियता कमाउनुभन्दा बालेनले के गर्यो? बालेनले गरेको भनेको यहाँका मजदुरहरू जो चाहिँ होइन, बिहान के खाउँ बेलुका के खाउँ भएका मजदुरहरू, एक दिन काम नगर्दा खान नपाउने मजदुरहरूको रोजी रोटी खोसेको छ। मजदुरहरूलाई चाहिँ, गरिबहरूलाई चाहिँ यहाँबाट हटाएको छ। गरिबहरूलाई काठमाडौँबाट बस्न नदिएर, बस्न सक्ने वातावरण नबनाएर गरिब रहित काठमाडौँ बनाउन खोजिरहेका छन्।
ए अतिक्रमित जग्गाहरू जुन हिसाबले महानगर मातहत ल्याए, फुटपाथ विस्तार गरे, विभिन्न सुधारका कामहरू तपाईँहरूले चाहिँ देख्नुहुन्न।
यो केही गरेको छैन हर्क बालेनले केही गरेको छैन, तपाईँहरूले भने जस्तो छैन, तपाईँहरूले मिडियामा बोले जस्तो छैन, यो सबै कुरो प्रचार मात्र गरेको केही छैन। मैले भने काठमाडौँलाई त बालेनले 50 वर्ष पछाडि बनाउन खोजिरहेछन् भने हर्कले धरानलाई त्यसरी नै
तर पब्लिकली जनताले त फोहोर थियो काठमाडौँ, बालेन आइसकेपछि त सफा भयो।
कहाँ कहाँ छ कहाँ कहाँ यो काठमाडौँभन्दा नि ए बालेन हुनुभन्दा अगाडि काठमाडौँ अझ सफा थियो।
अहिले त बालेन सिटी भनेर विभिन्न विदेशबाट गिफ्टहरू आउँदा नि बालेन सिटी भनेर आउँछ।
अहिले उ त्यहाँ हेर्नु न, मसँग हिँड्नु त आज कति फोहोरहरू छन् काठमाडौँमा, कति भिडभाड छ काठमाडौँमा, कति दुर्गन्धहरू छ काठमाडौँमा बालेन आएपछि झन्। ऊ त्यहाँ हेर्नु नि त, बिजुली पुल देखियो त्यहाँ, बिजुली बजारको पुल देख्नुभएको छ मेन रोडको, त्यहाँ गएर हेर्नु। तपाईँ कलङ्कीतिर गएर हेर्नु, कलङ्कीबाट थानकोट जाने बाटाका रोडहरू हेर्नु, भित्रभित्रका रोडहरू हेर्नु, बसपार नयाँ बसपारतिर हेर्नु, चक्रपथतिर हेर्नु, गङ्गातिर धुलो धुवा मास्क बिना हिँड्न सकिन्छ? हिँड्न सकिन्छ? अनि सस्तो कुरो गर्ने, हिजोभन्दा दुर्गन्धित भएछ काठमाडौँ। हिजो त काम गरेका थिए, काम मात्र नगर्ने प्रचार गरिएको छ होइन। गरिब जनतालाई चाहिँ लखेटेको छ, गरिब मजदुरहरूलाई लखेटेको छ, मकै पोल्नेलाई खेदाएको छ, ठेलामा मकैको व्यापार गर्नेहरूलाई लखेटेको छ, ठेलाबाट चाहिँ त्यो सामानहरू चाहिँ तपाईँको चाहिँ भुइँमा पोखिएको अवस्था छ। अनि यसरी गरिबमारा हो बालेन। के गरेछ बालेन? बालेनले एउटा गमलामा फुल रोप्दा बालेन भन्ने, तर दलहरूले यत्रो बाटो बनाएको छन् सङ्घीय सरकारले। यो बाटो कसले बनाएको? हिजो तपाईँ चाहिँ काभ्रेबाट चाहिँ रत्नपर आउँदा 2 घन्टा जाम हुन्थ्यो भक्तपुरमा, नयाँ ठिमीतिर, गठागढतिर, उतातिर। अहिले कस्तो बनाएको छ? यो बाबुराम अर्थमन्त्री हुँदा बनाएको होइन यो मेन रोड। अहिलेको हामी जहाँ होइन सिंहदरबारको जुन मुख्य ठाउँमा हामी इन्टरभ्यू दिइरहेका छौँ, इन्टरभ्यू लिइरहेका छौँ, त्यहाँभन्दा अगाडिको जुन बबरमहल अथवा बिजुली बजार कस्तो थियो पहिले, बाबुराम अर्थमन्त्री हुँदा बनाएको। मैले भन्न खोजेको दलहरूले यत्रो विकास गरेका छन्, यो व्यवस्था ल्याएका छन्, अधिकार प्राप्त तपाईँ हामीले पाएका छौँ, बोल्न पाएका छौँ होइन, समानुपातिक समावेशी व्यवस्था आएको छ। यतिको संविधान, यतिको उत्कृष्ट व्यवस्था, यतिको अधिकार अमेरिकाको जनताले पाएका छन्, नेपालीले त्यति अधिकार पाएका छन्, आदिवासी जनजातिहरूले अधिकार पाएका छन्, मैले अघि भनिसकेको छु। र मैले भन्न खोजेको बालेन हर्क रविहरूको त व्यवस्थामा कुनै भूमिका छैन होइन। अरूले पकाइदिएको थालमा पकाएर पनि थालमा पसेको खाइदिने मात्रै काम गरेका छन्।
हामी अन्त्य अन्त्यमा छौँ। राजसभाका नेता कार्यकर्ताहरूले के भनिरहेछन् भन्दा रवि निर्दोष भएर सफाइ पारेर निस्किन्छन्, त्यसपछि एमाले कङ्ग्रेस दुइटै दल मिले पनि 84मा राजसभाको बहुमत आउँछ।
अब पहिलो कुरो 84को चुनाव सम्पन्न हुनसम्म राजसभाका सभापति जेलमै हुन्छन्,
ए जेलमै हुन्छन् रवि लामिछाने।
उहाँको बासै जेलमा हो, मेरो कुरो सुन्नु। र यो 84सम्म केही सिट ल्याएको रविको पार्टी नामा निशान हुन्छ, किनभने हिजो दुईचोटि चितवनको जनताले रविलाई अत्याधिक बहुमत ल्याएर चुनाव जिताए। अहिले बुझे एउटा ठगलाई, एउटा सहकारी प्रकरणको महानायकलाई, जनताको सहकारी ब्याङ्कमा राखेका पैसाहरू लुट्नेलाई चुनाव जिताएछौँ भनेर त्यहाँका जनताहरू निराश भएका छन्। त्यस कारणले रविको पार्टीले दुई चार सिट ल्याउने नै हो तपाईँले भनेछ, तर रवि एउटा सहकारी प्रकरणको ठग देखिसकेको अदालतले चाहिँ करोडौँ धरोटीमा छुटेको अवस्था छ।
तर राजसभाका नेता कार्यकर्ताहरूले त बहुमत हो 84मा।
बहुमत ल्याउँछ उल्टोबाट, उल्टोबाट ल्याउँछ बहुमत, 5 सिट कटाउँदैन। रविले त चुनावै उठ्न पाउँदैन, रवि नै उठे जित्दैन त उनले चुनावमै उठ्न पाउँदैन, जेलमा हुन्छन्। रविका जुन समर्थकहरू, रविका पार्टीका नेता कार्यकर्ताले गर्दा
सामाजिक सञ्जालमा देख्नुहुन्न रविको आइआई।
मेरो सुन्नु, मेरो कुरै सुन्नु, रविको नेता कार्यकर्ताहरूको कारणले रविको पार्टी भन्दा पनि रविकै पार्टी हो होइन, यो त स्वतन्त्र त यो पार्टी होइन, रविको रहेछ, यो क्लब रहेछ। मुकुल ढङ्गाल जसले पार्टी स्थापनामा भूमिका खेलेका मान्छेहरूलाई निकाले, उनले पनि बोलिरहेका छन्, धेरै मिडियामा बोलेका छन्। मैले भन्न खोजेको यो देश चलाउने पार्टीहरू एमाले काङ्ग्रेस हो। 84को मिसनमा नेकपा एमाले नै बहुमत ल्याउँछ, किनभने नेकपा एमाले अहिले माघ 1 गतेदेखि 3 महिना जरा अभियान लिएर जरा जरामा जनताका समस्याहरूको, गाउँघरमा वार्ड वार्डमा जनताका समस्याहरूको जरा जरामा अहिले केन्द्रित छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू, नेकपा एमालेका जनप्रतिनिधिहरू, नेकपा एमालेबाट चाहिँ भएका मन्त्रीहरू, चाहे प्रदेशका हुन् केन्द्रका मन्त्रीहरू, अहिले जनताको समस्याहरूलाई समाधान गर्न जरा अभियान मार्फत जनताका समस्याका जरा जरामा पुगेका छन्। त्यस कारणले नेकपा एमाले नै 84मा चाहिँ बहुमत ल्याउँछ। र मैले भन्न खोजेको कुरो रविको पार्टीले 2-4 सिट ल्याउँथ्यो होला, तर एउटा रविको पछि एउटा अदालत परिषदमा चाहिँ बहस भइरहेको एउटा अभियुक्तको रूपमा अदालतमा अथवा हिरासतमा राखेको रविलाई चाहिँ निर्दोष हो भनेर भन्ने रविका समर्थकहरू नेताहरू न्यायाधीश हुन्। अदालत परिसरमा चाहिँ वकिल, वरिष्ठ वकिल दिनेश त्रिपाठीलाई हातपात गर्ने, कानुनको राज्यभन्दा अथवा यो कानुन यो विधिभन्दा माथि हुन् रविका समर्थकहरू, रविको पार्टी रविका नेताहरू यो मुलुकको कानुन संविधानभन्दा माथि हुन्। एउटा अभियुक्तलाई चाहिँ अनुसन्धान गरिरहेको ठाउँमा गएर चाहिँ हुल हुज्जत गरेर तपाईँको नारा जुलुस गर्ने, आतङ्क मच्याउने, अदालतलाई प्रभावित पार्ने, सामान्य प्रधानमन्त्रीको पुत्ला जलाउने क्रिया गर्ने यस्ता अराजकहरू, यस्ता भनौँ न दिउँसै चाहिँ तपाईँको चाहिँ भनौँ न रात पार्न खोज्नेहरू रविका समर्थकहरूले आगामी निर्वाचनमा एउटा सिट ल्याउँछ। नेकपा एमालेका नेताहरू पनि जेलमा छन्, माओवादीका नेताहरू पनि जेलमा छन्, मन्त्री भएका मान्छेहरू पनि जेलमा छन्, तत्कालीन बालबाला जेपी प्रसाद गुप्ता सञ्चार मन्त्री पनि जेलमा छन्। ती पार्टीका नेता कार्यकर्ताहरू अदालत परिसरमा गएर आफ्ना नेताहरूलाई थुनेको ठाउँमा, हिरासतमा राखेको ठाउँमा गएर चाहिँ निर्दोष भनेर भनेका छन्। त्यस कारणले रवि निर्दोष होइन। रविलाई जुन किसिमले यिनीहरूले उचाले, जुन किसिमले यिनीहरूको जुन नाङ्गो नाच देखाइरहेका छन् रासपाका कार्यकर्ताहरू नेताहरूले, यसले के स्पष्ट हुन्छ भने रासपा समाप्त भइसकेको छ, स्वतन्त्र नामका झुन्डहरू समाप्त भइसकेका छन्। त्यसको लागि औपचारिक रूपमा 84 सालको निर्वाचन कुर्नुपर्ने कानुनी बाध्यता छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।